सबैजनालाई नमस्कार। आज हामी चाहिँ अस्तिको टपिकलाई कन्टिन्यू गर्दै हैन नेक्स्ट टपिकको बारेमा आज हामी कुरा गर्छौँ। अस्ति मैले सबैलाई भनेको थिएँ टोटल चाहिँ यति बुझाउनु पर्छ भनेर भनेको थिएँ हैन, यतिको मोटो छ, यतिको बुझाउनु पर्छ भनेको थिएँ। आज चाहिँ यो दुईटाको उसमा कुरा गर्छौँ, यो दुईटा टपिकको बारेमा कुरा गर्छौँ। यो दुईटा टपिक चाहिँ के छ भनेर भन्नुहुन्छ भन्दाखेरि यो दुईटा पेपर यानि कि हाम्रो यो दुई पेजको बारेमा कुरा गर्छौँ। यो एउटा चाहिँ यो जापानिज ट्रान्सलेट भइहाल्यो एउटा हैन, अर्को चाहिँ यो चाहिँ हाम्रो रिलेसन सर्टिफिकेट है। यो दुईटा चाहिँ हामीले बनाउनु पर्ने हुन्छ है। यो चाहिँ हामीले नेपालमा गएर बनाउनु पर्ने हुन्छ सिटी अफिसमा है। अब यो कस्तो के के लेख्नुपर्छ, कसो गर्नुपर्छ भनेपछि त्यो चाहिँ तपाईँको के अनुसार फरक, जापान कुन ठाउँमा बुझाउने हो त्यो अनुसार एउटा फरक कुरा हुन्छ। अर्को चाहिँ तपाईँ नेपालमा कहाँ जन्मिनु भएको थियो र कुन ठाउँमा बस्नुभएको, नेपालको तपाईँको नगरपालिका कुन हो त्यसमा पनि भर पर्छ हैन। त्यो नगरपालिका अनुसार फर्मेट फरक फरक पनि हुन्छ। र हामीले यदि तपाईँको सचिवले चाहिँ तपाईँलाई कस्तो चाहिन्छ के चाहिन्छ भनेर भन्नुहुन्छ चाहिँ हैन, हामीले चाहिँ यस्तो किसिमको मलाई फर्मेट बनाएर देल, यस्तो यो देल भनेर भनेपछि सचिवले चाहिँ सजिलैसँग दिन्छ। मेरो यो टाइपिङ गरेर यस्तो दिनुहोस् भनेर भन्नु भने चाहिँ सचिवले दिन्छ। कुनै कुनै सचिवले चाहिँ मलाई इङ्ग्लिस आउँदैन हैन, तिमी इङ्ग्लिसमा लेखेर ल्याऊ हैन, अनि म चाहिँ त्यसलाई स्ट्याम्प हान्ने हैन, त्योमा त्यो नेपालीलाई म इङ्ग्लिसमा, म पहिला नेपाली लेख्छु, तिमी इङ्ग्लिसमा ट्रान्सलेट गर, अनि फेरि त्यो यहाँ ल्याएर अनि हामी लेखिदिन्छौँ भन्ने सचिवहरू पनि हुन्छन्। अनि तपाईँले सचिवलाई यसो तपाईँ यदि जापानबाट नेपालमा भन्न लाउनु भएको भनेपछि अथवा तपाईँ आफै जाँदै हुनुहुन्छ भनेपछि यो लगेर यस्तो किसिमको यो फर्मेट लगेर जानु हो भने चाहिँ, यस्तो किसिमको यो फर्मेट लगेर जानु हो भने चाहिँ तपाईँले सचिवलाई चाहिँ मेरो यो मात्र देऊ, तिमीले केही गर्नु पर्दैन हैन, तल चाहिँ मेरो नाम चाहिँ आफू चेन्ज गरिदिऊ हैन, मेरो नाम चेन्ज गरिदिऊ, तल आफ्नो सिग्नेचर, गाविसको लेटर प्याड, तपाईँको नगरपालिका अथवा गाविसको लेटर प्याडमा चाहिँ यो देऊ भनेर भनेपछि सचिवलाई पनि सजिलो हुन्छ, तपाईँलाई दुई तिनचोटि घुमिफिरी जान पनि परेन हैन। अब यसमा चाहिँ नामहरू मिस्टेक जापानको तपाईँलाई थाहै छ, अब सुरुमा तपाईँ जापान आउने बेला पनि र अहिले पनि जापानको हुने भनेको सेम हो, नामहरू मिस्टेक हुनु भएन हैन। तपाईँको पहिला बनाएको डकुमेन्ट तपाईँले जो जापान आउने बेला बनाएको जे जे बनाउनु थियो त्यो र अहिले जे बनाउनुहुन्छ यो पनि मिस्टेक हुनु भएन हैन। मिस्टेक भयो भने चाहिँ तपाईँले फेरि पछि यो के हो त्यो हो के हो कस्तो हो भनेर चाहिँ त्यसमा पनि कारण बताउनु पर्ने हुन्छ। त्यो भएर चाहिँ तपाईँले मिस्टेक चाहिँ कुनै पनि गर्नु भएन है। अब यो के कसरी गर्न सकिन्छ त भन्ने छ। यो यसलाई चाहिँ तपाईँले अब यदि तपाईँलाई चाहिने नै हो हैन, तपाईँले इङ्ग्लिसै आउँदैन हैन भनेपछि तपाईँ काठमाडौँ पनि बनाउँछ हैन, म नाम मात्र चेन्ज गर्छु, डिस्ट्रिक्ट र आफ्नो डिस्ट्रिक्ट र उहाँको लेटर प्याड फरक गर्छु, तलको म सेम सार्छु भनेर तपाईँको लेटर जे जस्तो दिनु हो त्यो दिनुहोस्।